गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोरखा नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई अब्बल र बलियो गुणस्तरीय बनाउन गोरखा नगरपालिका भित्रका स्वास्थ्य क्षेत्रमा काम गर्ने संस्थाहरूलाई अनुगमन गरेको गोरखा नगरपालिका स्वास्थ्य विज्ञ ईश्वर रेग्मीले बताएका छन्। गोरखा नगरपालिकाभित्र रहेका स्वास्थ्य क्षेत्र सम्बन्धी गोरखा नगरपालिकाले अनुगमन गरेका क्षेत्रहरू आमाबा हस्पिटल प्राली गोरखा नगरपालिका 6 VIP टोल र त्यस्तै गरी Sagar health clinic Indra medical hall Gorkha नगरपालिका 6 गोरखा र गोरखा एपोलो हस्पिटल प्राली गोरखा नगरपालिका 6 पाटेचौर, पिपुल्स डायग्नोस्टिक ल्याबोरेटरी गोरखा नगरपालिका 6 अस्पताल मार्ग गोरखा र A to Z diagnostic laboratory अस्पताल मार्ग गोरखा नगरपालिका 6 गोरखा। यी स्वास्थ्य सम्बन्धी कार्यरत क्षेत्रहरूमा गोरखा नगरपालिकाले अनुगमन गरेको छ। त्यस्तै गरी सम्पूर्ण हेल्थ सम्बन्धी र कार्यरतहरूमा गोरखा नगरपालिकाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनुगमन गरिरहेको जानकारी पनि विज्ञले बताउनुभयो। अनुगमनमा गोरखा नगरपालिका उपमेयरको संयोजकमा टोलीहरू नेतृत्व गरेका थिए। गोरखा अस्पताल विशेषज्ञको रूपमा मेडिकल अफिसर, फार्मेसी, ल्याबोरेटरी अनुगमनमा उपस्थित रहेको विज्ञले बताउनुभयो। यसै सन्दर्भमा आज हामीले गोरखा नगरपालिका स्वास्थ्य क्षेत्रका विज्ञसँग कुरा गरेका छौँ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यति बेला हामी आमाबा हस्पिटलमै छौँ। विशेष गरी आमाबा हस्पिटलमा गोरखा नगरपालिकाबाट अनुगमन टोली आउनु भएको छ। स्वास्थ्य सम्बन्धी विज्ञ सरसँग नै म यति बेला छु, म उहाँसँगै सोध्छु। नमस्कार।
नमस्कार, ईश्वर रेग्मी, गोरखा नगरपालिका स्वास्थ्य शाखा प्रमुख हो।
र
र हामी यो स्वास्थ्य संस्था अनुगमनको लागि अब एउटा चाहिँ दुईटा प्रपोज हुन्छ। एउटा हामीले स्वास्थ्य संस्था सञ्चालनको लागि अनुमतिको लागि गर्छौँ भने अर्को चाहिँ नियमित सेवा कसरी भइराखेको छ भन्ने किसिमले गर्छौँ। अहिले चाहिँ उहाँहरूले स्वास्थ्य संस्थाको लाई रिन्यू गर्नको लागि नवीकरणको लागि पेस गर्नुभएको छ। त्यो नवीकरणमा चाहिँ हामीले दिएको हुनुपर्ने न्यूनतम सेवा चाहिँ छ कि छैन भनेर आज अनुगमनको लागि आएका छौँ। हाम्रो नगर उपप्रमुखको नेतृत्वमा यो टोली आएको छ र यसमा गोर्खा अस्पतालले विशेषज्ञको रूपमा चाहिँ अब जुन जुन हामीले सेवाहरूको अनुगमन गर्छौँ त्यो सेवाहरूको चाहिँ अब मेडिकल अफिसरदेखि लिएर गएर फार्मेसी, एक्सरे, ल्याब को के अरे सर म्याडमहरू पनि उपस्थित हुनुभएको छ। र यहाँ अब सेवा कसरी सञ्चालन भइरहेको छ, जनताले सही रूपमा सेवा पाएको छ कि छैन र निर्देशिकाले जुन मापदण्ड सञ्चालनको मापदण्ड छ त्यो मापदण्ड अनुसारको छ कि छैन भनेर हामी उपस्थित भएका छौँ।
यो अनुगमन चाहिँ कति कतिमा हुन्छ? प्रायः जसो भइरहन पर्ने हो, कसरी आउनुहुन्छ?
यो चाहिँ हामीले नियमित प्रक्रिया हो। यो हामीले एउटा चाहिँ गुनासो भयो भने गर्छौँ, अर्को गुनासो नहुँदाखेरि पनि नियमित रूपमा सेवाहरू सञ्चालन भइराखेको छ कि छैन, दर रेटहरू कसरी सञ्चालन भएका छन्, औषधिहरूको सही सदुपयोग भएको छ कि छैन भनेर त्यही किसिमले चाहिँ अनुगमन गर्ने गर्छौँ।
भनेपछि हामीले यो हस्पिटल प्रालीमा मात्रै हो कि मेडिकल, सामान्य मेडिकल जहाँ पनि गरिन्छ, कहाँ कहाँ गरिन्छ यो अनुगमन चाहिँ स्वास्थ्य सम्बन्धी?
यो अहिले चाहिँ हामीले यो जो जो मान्छेहरूले निवेदन दिएको छ त्यसलाई गर्छौँ र अरूलाई पनि गर्छौँ,
जे होस् हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी मेडिकलहरू भएको ठाउँमा पनि गरिन्छ।
सब गरिन्छ।
र यी जति पनि यो अनुगमन गर्दा चाहिँ सुध्रेका पाटोहरू पनि छन् कि के छ, यसको बारेमा अलिकति बताइदिनु।
सुध्रिनुपर्छ नि, त्यो त सुध्रिनु पर्छ र उहाँहरूलाई हामी कारबाही होइन कि यो सुधार गर्नको लागि यो के भन्छ भन्दा यो सपोर्टिभ सुपरभिजन हो। यो भनेको अब उहाँहरूले थप गर्न पर्ने निर्देशिका नियमहरूले परिमार्जित भएका कुराहरू के छ त्यो अनुसार
र हजुरहरू अहिले आएपछि फेरि यसको के भयो भनेर पछि पनि निगरानीमा हुन्छ?
हुन्छ, यो नियमित निगरानीमा हुन्छ।
हस्, धन्यवाद।
हस्।